प्रिया, तिम्रा ती अनगिन्ती यादहरू अझै पनि मनका यी भित्ताहरूमा सजाएर राखेको छु। तिमी अर्कैसँग जिन्दगीको सफरमा निस्किएकी छौ। विगतलाई सम्झिएर त्यो रमाइलो सफरलाई खल्लो नबनाउनु, त्यो विगत जहाँ एक अभागीले तिम्रो जिन्दगीमा प्रवेश गरेको थियो। आशा छ तिमी कहिल्यै पनि त्यो समयको सम्झना गर्ने छैनौ। म पनि सधैँ भुल्ने प्रयास गरिरहन्छु, तर के गर्नु प्रिया, तिम्रा यादहरू दिलका भित्ताहरूमा यति गाढा मसीले लेखिदियो कि न त मेटाउन सक्छु न त भुल्न नै सक्छु। प्रिया, भन्नेहरू भन्छन् जिन्दगीको अर्को नाम सङ्घर्ष हो, सङ्घर्ष गर्नु नै जिन्दगी हो। तर प्रिया, मलाई यस्तो लाग्छ जिन्दगी भनेको सामाजिक प्रभावको अर्को परिणाम हो। आज यो समाजको कुना कुना पढेपछि थाहा हुन पुग्यो, मान्छेले आफ्नो जिन्दगी आफै जिउँछ भनेर नहुँदो रहेछ। यहाँ जिन्दगी जिउन त समाजको इसारा मान्नु पर्दो रहेछ। हो, त्यही समाजको इसारामा हाम्रो मिलन भयो र त्यही इसाराले हामीलाई बिछोडको मोडमा पुगायो। प्रिया, तिमी मसँग मिल्नु र छुट्टिनुमा यो समाजको ठुलो हात रहेको छ। त्यसैले तिमी मसँग टाढिनुमा तिम्रो कुनै दोष छैन। सायद हुनसक्छ मेरो पनि कुनै दोष थिएन होला। प्रिया, हिजोका ती दिनहरू कति रमाइला थिए है, तर के गर्नु, हिजो तिमीसँगै मौलाएको यो मनभित्रको माया यसरी मुर्छियो कि फेरि पलाउने आशै छैन। प्रिया, तिमीसँगका ती पलहरू मैले चाहेर पनि भुल्न सकेको छैन। सधैँ मेरो मानसपटलमा झलझहले छाइरहन्छन्। प्रिया, तिमी टाढिएपछि फाटेर छिया छिया भएको यो मन जसो तसो टाल्ने प्रयास गरिरहन्छु, तर के गर्नु प्रिया, नयाँ जस्तो हुन्न रहेछ। फाटेपछि टालेको मन टुक्रा टुक्रा भयो मुटु, धुजा धुजा भयो जीवन।
नयाँ जस्तो हुन्न रहेछ फाटेपछि टालेको मन, टुक्रा टुक्रा भयो मुटु, धुजा धुजा भयो जीवन। टुक्रा टुक्रा भयो मुटु, धुजा धुजा भयो जीवन। नयाँ जस्तो हुन्न रहेछ फाटेपछि टालेको मन। हाँसो खोज्ने यो मन आँसुमा डुब्यो, सँगै चाल्ने पहिला कहाँ छुट्यो, खै कहाँ छुट्यो, कहाँ छुट्यो खै कदम। हाँसो खोज्ने यो मन आँसुमा डुब्यो, सँगै चाल्ने पहिला कहाँ छुट्यो, खै कहाँ छुट्यो, कहाँ छुट्यो खै कदम। कस्तो यो जलन कहाँ खोजु मलम, कस्तो यो जलन कहाँ खोजु मलम, कस्तो यो जलन कहाँ खोजु मलम। नयाँ जस्तो हुन्न रहेछ टालेको मन। सम्झना बोकी कसरी हाँसु, निरस जीवन कसरी बाँचु, कसरी बाँचु, कसरी बाँचु। सम्झना बोकी कसरी हाँसु, निरस जीवन कसरी बाँचु, कसरी बाँचु, कसरी बाँचु। डढ्यो मनको सगर, टुटे सबै रहर, डढ्यो मनको सगर, टुटे सबै रहर, डढ्यो मनको सगर, टुटे सबै रहर। नयाँ जस्तो हुन्न रहेछ फाटेपछि टालेको मन। टुक्रा टुक्रा भयो मुटु, धुजा धुजा भयो जीवन। टुक्रा टुक्रा भयो मुटु, धुजा धुजा भयो जीवन।
प्रियमन नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम प्रेम समर्पणको नयाँ श्रृङ्खलाबाट प्रियमन रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiorashtriya.com.np बाट तपाई हामीलाई सुन्न सक्नुहुन्छ। प्रियमन, हामी हरेक हप्ताको शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईको न्यानो सामीप्यता खोज्दै खोज्दै उपस्थिति जनाउने गर्छौं। प्रियमन, एक साताको अन्तरालपछि सोही कार्यलाई निरन्तरता दिँदै उपस्थिति जनाइसकेका छौं। प्रियमन, मेरो यो आवाजलाई तपाईकै घरागानीसम्म पुगाउनका लागि दर्पण पारीबाट आफ्ना औँलाहरू छलबलाउँदै मेरो यो आवाजलाई तपाईकै रेडियो सेटसम्म पुगाउनका लागि सारथी हरिश अनि आवाजको दुनियाँमा तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? रातको समय छ, बिस्तरामा हुनुहुन्छ होला, कतिपय साथी पढ्दै हुनुहुन्छ होला, कतिपय साथी निद्रा देवीको पर्खाइमा हुनुहुन्छ होला, छेउमा रेडियो सेट राखेर त कतै मोबाइलमा हेडफोन जोडेर हामीलाई सुन्दै हुनुहुन्छ होला। हामीले यो अपेक्षा गरेका छौँ। प्रियमन, कार्यक्रम समय अवधिभर सुनेर साथ दिनुहोला। हामी कार्यक्रममा रहेर तपाईँले नै प्रेषित गर्नुभएका तिनै प्रेमका पानाहरू उठान गर्ने गर्छौँ। प्रियमन, हामी सुखका कुरा कम दुःखका कुरा बेसी गर्छौँ, किनकि सुखमा साथ दिने हरेक मान्छे हुन्छ तपाईँलाई। हरेक मान्छेले तपाईँलाई सुखको बेलामा साथ दिन्छन्, तर दुःखको बेलामा साथ दिने मान्छे कमै हुन्छन्। तिनी कमै मान्छे मध्ये एउटा सम्झनुस् कार्यक्रम प्रेम समर्पणलाई। एउटा माध्यम सम्झनुस्, एउटा चौतारी सम्झनुस्, जहाँ तपाईँले आफ्ना दुःख पीडाका कथाहरूलाई, तिनै व्यथाहरूलाई, तिनै चोटहरूलाई, तिनै दर्दहरूलाई बिसाउन सक्नुहुन्छ। हामी छौँ तपाईँको साथमा। प्रियमन, तपाईँले हामीलाई आफ्नो सम्झनुहुन्छ भने मात्र हामीलाई आफ्नो ठानेर मात्र पत्र प्रेषित गर्नुभयो भने प्रियमन, हामी तपाईँको प्रेम कथाका पानाहरूलाई पल्टाउने गर्छौँ। प्रियमन, आजको कार्यक्रम प्रेम समर्पणमा वास्तविक प्रेम कथा मेरो हातमा परेको छ। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र श्री घटाल बहुमुखी क्याम्पस सुडा BBS third इयरमा अध्ययनरत र हाल चाहिँ महेन्द्रनगर कटानमा बसोबास गर्दै आउनुभएका मित्र ललित साउदजीको प्रियमन, आजको कार्यक्रम प्रेम समर्पणमा ललित साउदजीका प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ।
प्रियमन, मेरो नाम ललित साउद हो। विक्रम सम्वत 2052 साल 6 महिना 12 गते बेतकोट नगरपालिकाको वडा नम्बर 5 धरमपुरमा मेरो जन्म भएको हो। मेरो घरमा आमा बाबा, दाजु भाउजू, दिदी भाइ र म लगाएर 7 जनाको परिवार थियो। प्रियमन, सामान्य जीवनशैली अपनाउने मेरा आमा बुबा, गाउँले परिवेशमा हुर्केको मेरो परिवार आफ्नो छुट्टै पहिचान थियो। गाउँभरिमै खुसी परिवार हाम्रो परिवार थियो। साथी जस्तै व्यवहार गर्ने मेरो आमा बुबा, दाजु भाउजू सबैको प्यारो थिए म। सबै खुसी थियौँ। जिन्दगीका ती दिनहरू कहिले नगइदिए हुन्थे जस्तो लाग्थ्यो। त्यो दिन मैले अझै पनि भुल्न सकेको छैन, जुन दिन यो दिलमा कसैले डेरा जमाएको थियो। प्रियमन, कुरा विक्रम सम्वत 2072 साल फागुन महिनाको 11 गतेको हो। साँझको समय, मौसम अलिकति चिसो थियो। खाना खाएपछि म सुत्न भनी आफ्नो कोठामा गएँ। मोबाइल चार्जमा थियो, मोबाइल चार्जबाट निकाले। धेरै दिन भएको थियो फेसबुक नचलाएको। तत्काल डाटा अन गरे र फेसबुक चलाउन थाले। धेरै मेसेजहरू आएका थिए, साथै फ्रेन्ड रिक्वेस्ट पनि त्यत्तिकै मात्रामा थिए। सुरुमा त मेसेजहरू खोलेर हेर्न थाले। साथीहरूले म धेरै दिन सम्पर्कमा नरहेकोले कहाँ गएको होला भनी मेसेज पठाएका रहेछन्। मैले सबैलाई तुरन्त मेसेजको रिप्लाई गरेँ। प्रियमन, त्यसपछि नयाँ साथीहरूले पठाएका फ्रेन्ड रिक्वेस्टहरू हेरे। धेरैजनाले रिक्वेस्ट पठाएका थिए। चिनेका सबै साथीको रिक्वेस्टलाई एक्सेप्ट गरे। त्यसपछि अरू साथीका फ्रेन्ड रिक्वेस्ट हेर्न थाले। एकजना बिरानो साथीले पनि रिक्वेस्ट पठाएको थियो। प्रोफाइल पिक्चर थिएन, नाम पनि अलि भिन्नै थियो। प्रोफाइल खोलेर हेरे, भित्र केवल फुलहरूका फोटो मात्र भेट्टाए। मैले को हो चिन्न सकिन र तत्काल रिक्वेस्ट एक्सेप्ट गरिन। मैले आफ्नो आइडीबाट केही फोटोहरू पोस्ट गरे। साथीहरूको लाइक र कमेन्ट आइरहेका थिए। त्यत्तिकै बेला प्रिन्स प्रिया नामको आइडीबाट मेसेज आयो। मैले मेसेज हेरेँ। मेसेजमा भनेको थियो, रिक्वेस्ट एक्सेप्ट गर न। मैले रिप्लाई पठाएँ, तपाईँलाई चिन्न सकिन, तपाईँको प्रोफाइल पिक्चर पनि छैन, त्यसैले तपाईँलाई एक्सेप्ट गर्न सक्दिनँ। फेरि उताबाट रिप्लाई आयो, म प्रिया धामी धनगढीबाट, तपाईँ मलाई चिन्नुहुन्छ र? मैले भने। प्रियाले उताबाट मेसेज रिप्लाई गरिन्, चिन्न त खासै चिनेको छैन, तर तिमीलाई देखेको छु। म तपाईँ भनेर कुरा गर्दै थिएँ, उताबाट प्रिया तिमी भनेर कुरा गर्दै थिइन्। यसरी कुरा गर्दा मलाई पनि कुरा गर्न अलि गाह्रो भए जस्तो लाग्यो र म पनि तिमी भनेर कुरा गर्न थालेँ। प्रियाले पठाएको मेसेजको रिप्लाई पठाउँदै भने, हो र, मलाई कहाँ देखेको नि? प्रियाले भनिन्, मेरो मामाको घर महेन्द्रनगरको पोलखरी भन्ने ठाउँमा पर्छ, लक्ष्मी छेत्रीलाई चिन्छौ? मैले भने, लक्ष्मी छेत्री त मेरो +2 पढ्दै गर्दा भुवनेश्वरी क्याम्पस क्लासमा फ्रेन्ड थिइन्, आजभोलि जनज्योतिमा पढ्छिन्। प्रियाले भनिन्, उनी मेरो दिदी हुन्, मामाको छोरी। मैले तिमीलाई दिदीको घरको नजिकैको घरमा देखेको थिएँ, प्रिया भन्दै थिइन्। मैले भने, सायद हुन सक्छ, लक्ष्मीको घरको नजिकै मेरो ठुलबुवाको घर पर्छ, त्यहीँ देखेको हुन सक्छौ। प्रियालाई आफ्नो फोटो सेन्ड गर्न भने। प्रियाले एकैपटक 4-5 वटा फोटोहरू सेन्ड गरिन्। प्रियाले पठाएका फोटोहरू हेर्दै थिए। अचानक मनमा एक प्रकारको हलचल हुन थाल्यो। सामान्य पहिरनमा सजिएकी स्वर्गकी परी जस्तै लाग्यो। निर्दोष मुहार, गहुँ गोरो वर्ण। एकाएक मनले सोच्न थाल्यो, प्रियासँग मेरो जन्म जन्मको नाता गाँसिएको छ, सायद मेरो मनले बाटो बिराइरहेको थियो। मैले प्रियासँग उनको मोबाइल नम्बर मागे। प्रियाले आफ्नो मोबाइल नम्बर पठाइन्। मैले त्यतिकै बेला प्रियालाई फोन गरेँ। सुरुमा प्रियासँग कुरा गर्न डर लागे जस्तो भयो। आँट गरे र बोल्ने हिम्मत जुटाए। प्रियमन, म कुरा गर्दै थिएँ, उताबाट आइरहेको सुमधुर बोली मलाई सुनिरहँ जस्तो लागिरहेको थियो। त्यसैले होला रातिको 11 बजेको पत्तै भएन। प्रिया मलाई निद्रा लाग्यो भन्दै थिइन्। प्रियमन, मेरो निद्रा थाहै थिएन कहाँ हराएको थियो। प्रिया भोलि कुरा गरौँला भन्दै थिइन्। कुरा गर्दै थिए, प्रिया फोन नकाटी सुतिसकेकी रहेछिन्। धेरै समयसम्म प्रियाको आवाज सुनिएन। मैले फोन काटेँ र अनेक कुरा सोच्न थालेँ। सोच्दा सोच्दै रातिको 12:30 बजिसकेको रहेछ। त्यसपछि म पनि निदाएँ।
मैले उनको सामु भन्न मात्रै डराएको छु, मैले उनको सामु भन्न मात्रै।
डराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले उनको सामु भन्न मात्रै डराएको छु। आज भोलि आउँछिन् उनी मेरो सपना भरी। हो, आज भोलि आउँछिन् उनी मेरो सपना भरी। स्वर्गबाट ओर्लिए झैँ लाग्छ कुनै परी। म एकोहोरो उनकै यादमा हराएको छु। म एकोहोरो उनकै यादमा हराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले उनको सामु भन्न मात्रै डराएको छु। लाग्छ मलाई उनी बिना एक पल बाँच्दिन म। हो, लाग्छ मलाई उनी बिना एक पल बाँच्दिन म। मनको कुरा खोलिहाल्छु अब साँच्दिन म। म कैयौँ चोटि सपनामा नि कराएको छु। म कैयौँ चोटि सपनामा नि कराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले उनको सामु भन्न मात्रै डराएको छु। मैले उनको सामु भन्न मात्रै डराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु। मैले पहिलो चोटि कसैलाई मन पराएको छु।
प्रियमन, दोस्रो दिनको कुरा हो। प्रियाले फोन गरिन्। म आफ्नो किताब पढ्न छोडेर प्रियासँग कुरा गर्न थाले। म उनको बोली सुन्न अनेक कुरा सोधिरहेको थिएँ। प्रिया पनि मेरो सबै प्रश्नहरूको जवाब दिँदै थिइन्। मैले प्रियाको परिवारको बारेमा सारा कुरा सोधेँ। प्रियाले बताएअनुसार उनका बाबा बस ड्राइभर रहेछन्, आमा घरायसी काममै व्यस्त हुने, उनको एउटा भाइ र एउटा सानी बहिनी रहेछ। आफू चाहिँ एजुकेसन फ्याकल्टीबाट +2 पढ्दै गरेकी रहेछिन्। प्रियाले आफ्नो परिवारको बारेमा सारा कुरा बताइन्। मैले पनि आफू अनि आफ्नो परिवारको बारेमा सारा कुरा बताएँ। थाहा थिएन म किन प्रियासँग यति नजिक हुन खोजिरहेको थिएँ। मनले मनमनै प्रियालाई मन पराइसकेको थियो। लाग्थ्यो प्रिया पनि मलाई मन पराउँछिन्, नत्र भने मसँग किन घन्टौँसम्म फोनमा कुरा गरिरहन्थिन्। मैले जे प्रश्न गर्दा पनि किन जवाब दिन्थिन्। म अनेक कुरा सोच्न थाले।
प्रियमन, समय बित्दै गयो। हाम्रो कुरा निरन्तर फोनमा भइरहन्थ्यो। वैशाखको महिना थियो। प्रियाले मलाई फोन गरिन्। प्रियाले म मामा घर जान दैजी आएकी छु, भेट्ने भए दैजी आउन ललित भनिन्। म प्रियालाई भेट्ने आशमा दैजी पुगे। दैजी पुग्दा प्रिया थिइनन्। मैले प्रियालाई फोन गरे र भने, खै कहाँ छौ तिमी, म दैजी पुगिसके। प्रियाले हाँस्दै भनिन्, हो र, मैले त मजाक पो गरेको, तिमी त साँच्चै आएको हो र? म केही बोल्न सकिनँ। प्रिया हाँसेको देखेर म पनि हाँसिदिएँ। प्रियमन, जेठको महिना थियो, चर्को घाम। म आफ्नो कोठामा टिभी हेर्दै थिएँ। एक्कासी प्रियाको फोन आयो। मैले फोन उठाएँ। उताबाट आवाज सुनियो, ललित ललित तिमी कहाँ हो नि? म मामा घर आएको छु, भेट्न आउँदैनौ? मैले विश्वास गर्न सकिनँ र तुरन्त भनिहालेँ, पागल केटी, खालि पनि गफ दिन्छे, अस्ति दैजी आएको हुँ भन्दै दैजी पुगायो, तिम्रो त विश्वासै लाग्दैन। प्रियाले भनिन्, साँच्चै हो भनेको, विश्वास गर न, अहिले भर्खर पुग्दैछु, कक्षा 12 को परीक्षा सकियो, त्यसैले घुम्न भनेर महेन्द्रनगर आएको, मलाई घुमाउँदैनौ? मैले भने, साँच्चै आएको हो र, मलाई त विश्वासै लागेको छैन। प्रियाले भनिन्, साँच्चै हो के, नपत्याए त लक्ष्मी दिदीसँग कुरा गर न। प्रियाले फोन लक्ष्मीलाई दिइन्। मैले लक्ष्मीसँग कुरा गरेपछि मात्र विश्वास गर्न सके, प्रिया आएकी रहेछिन्। त्यसको भोलिपल्ट लक्ष्मीको बर्थडे रहेछ। लक्ष्मी सबै साथीलाई बोलाएको छु, साँझ पार्टी छ, तिमी जसरी पनि आउनु भन्दै थिइन्। मैले भने, हुन्छ म आउँछु। यति भन्दै लक्ष्मीले फोन राख्नुभयो। प्रियमन, अब त प्रियासँग भेट हुन पाइन्छ भन्दै मन खुसीले उर्लिँदै थियो। भोलिपल्ट करिब 5 बजे म लक्ष्मीको बर्थडे पार्टीमा जान भनी पोलखरीतिर लागे। पोलखरी पुगेपछि म केही बेर हाम्रो ठुलो बाबाको घरमा रोकिए। अँध्यारो परिसकेको थियो। प्रियाको फोन आयो। मैले फोन उठाएँ। उताबाट प्रिया बोलिन्, के हो, आउने होइन र, रात परिसक्यो। मैले भने, म पुगिसकेँ, ठुलो बाबाको घरमा छु, तिमी बाटोतिर आउन। प्रियाले भनिन्, ए ल ल म आउँछु। प्रियमन, प्रिया र मेरो सधैँ फोनमा मात्र कुरा भइरहन्थ्यो। मैले प्रियालाई देखेको पनि थिएन। मन डराइरहेको थियो, कसरी कुरा गर्ने होला। दिमागमा केवल यस्तै कुराहरू मात्र चलिरहेको थियो। लक्ष्मीको घर नजिकै थियो। म केही छिनमा पुगिहालेँ। प्रिया बाटोमा कुरिरहेकी थिइन्। मैले प्रियालाई सन्चो बेसन्चो सोधेँ। मनले सोच्दै थियो, प्रिया तिमी त फोटोमा भन्दा पनि धेरै राम्री छौ, तर मुखले भन्न सकिन। प्रियाले मलाई लक्ष्मी भएको ठाउँमा लगिन्। म आएको देखेर लक्ष्मी पनि साह्रै खुसी भइन्। मैले उनलाई उनको गिफ्ट दिएँ र जन्मदिनको शुभकामना पनि। प्रियमन, अरू साथीहरू पनि आएका थिए, सबैसँग भेट गरे। केही छिनपछि साथीहरू नाचगान गर्न थाले। म भने बसेर उनीहरूलाई नै हेर्दै थिएँ। प्रिया र लक्ष्मी पनि म बसेको ठाउँमा आएर बसे। लक्ष्मी मलाई ज्वाइँ साहब भनेर जिस्काउँदै थिइन्। मलाई लाज लागिरहेको थियो। मैले सोचे सायद प्रियालाई मैले मन पराउँछु भन्ने कुरा लक्ष्मीले थाहा पाएकी रहेछिन्, तब त उनी मलाई जिस्काइरहेकी थिइन्। केही छिनमा लक्ष्मीलाई उनको आमाले बोलाउनु भयो। त्यसपछि प्रिया र म कुरा गर्न थाल्यौँ। प्रियाले भनिन्, ललित ललित, लक्ष्मी दिदीले त तिमीलाई ज्वाइँ साहब पो बनाइसकिन्, तिमी बन्छौ त दिदीको ज्वाइँ? म केही बोल्न सकिनँ। प्रिया मलाई मन पराउँछिन् भन्ने कुरा उनको कुरा गराइबाट प्रष्ट देखिन्थ्यो। प्रियमन, प्रियाले मेरो मनको कुरा भनिदिइन्। म पनि पछि किन हट्थे र प्रियालाई प्रेम प्रस्ताव राखिहाले। प्रियमन, प्रियाले मेरो प्रेम प्रस्तावलाई सहर्ष स्वीकार गरिन्। प्रियमन, खुसीको सीमा थिएन। आफूलाई संसारकै भाग्यमानी सोच्न लागेको थिए। कुरा गर्दै थियौँ। प्रियमन, रात निकै छिप्पिसकेको थियो। सबै सुत्ने तर्खरमा थिए। मैले प्रियालाई भने, प्रिया बाँकी कुरा फोनमै गरौँला, म जान्छु। प्रियाले भनिन्, यति राति जाने हो र, आज यतै सुत न। मैले भने, नाइ, नजिकै ठुलबाबाको घर छ, त्यहीँ जान्छु, तिमी बस है। प्रिया हुन्छ भन्दै मलाई बाटोसम्म पुगाउन आइन्। प्रियमन, प्रिया आफ्नो मामा घर करिब एक महिना जति बसिन्। प्रिया पोलखरी बस्दा धेरैजसो हाम्रो भेट भइरहन्थ्यो। भेटमा कहिल्यै पनि नछुट्टिने बाचा कसम गर्यौँ। जनम जनम सँगै जीवन काट्ने कसम खान्थ्यौँ। एक अर्कासँग छुट्टिएर बाँच्न नसक्ने प्रण गर्थ्यौँ। बरु पृथ्वीले आफ्नो घुम्ने बाटो बिर्सिएला, सूर्य अनि चन्द्रमा उदाउन अस्ताउन छोड्लान्, तर हामी कहिल्यै पनि एकअर्कालाई छोड्ने छैनौँ। यस्तै यस्तै बाचा कसमहरू गरिरहन्थ्यौँ।
माछा पानी बिना बाँच्न सक्छौ होला, तर म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। प्रिया मलाई भन्ने गर्थिन्। म पनि सोच्थेँ प्रिया मेरो जिन्दगी हो। उनी एक पल पनि टाढा हुँदा म पागल जस्तै बन्थे। प्रिया म नजिक हुँदा संसार भुले जस्तो लाग्थ्यो।
तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए, सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए। ओ प्रिया, तिमी नै हो मेरो संसार। ओ प्रिया, तिमी नै हो जिउने आधार। तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला, तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला, हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला, हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला। तिम्रो मेरो मायाको फुल माला जस्तै गाँस्न पाए, सारा बाधा हाँस्दै झेल्थे, तिम्रो बनी बाँच्न पाए, सारा बाधा हाँस्दै झेल्थे, तिम्रो बनी बाँच्न पाए। ओ प्रिया, तिमी नै हो मेरो संसार। ओ प्रिया, तिमी नै हो जिउने आधार। मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै, मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै, मनको मालिक बनाउन छैन लायक अरू कुनै, मनको मालिक बनाउन छैन लायक अरू कुनै। तिर्खा लाग्दा मूलको पानी तिम्रै हातले पिउन पाए, भाग्यमानी हुन्थे होला तिम्रो बनी जिउन पाए, भाग्यमानी हुन्थे होला तिम्रो बनी जिउन पाए।
पालुवा यसरी पलाएको थियो कि लाग्थ्यो कहिल्यै पनि सुक्ने छैन। प्रियासँगका ती पलहरू अझै पनि मेरो जिन्दगीबाट हट्न सकेका छैनन्। लाग्थ्यो हाम्रो प्रेम मुना र मदनको प्रेम भन्दा नि बलियो थियो। सोच्थ्यौं मायामा धोका पाउनेहरू माया गर्न जान्दैनन् थिए होलान्, त्यसैले त मायाको बदनाम गर्दै हिँड्छन्। माया के हो दुनियाँले हामीबाट सिकोस्। मन आकाशमा उडेको आभास हुन्थ्यो। प्रिय मन, म भन्ने गर्थे, तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ।
तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। यस्तो पो हुन्छ माया भनेर, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। माया गर्न नजान्नेले मायाकै बदनाम गरे, मायाकै बदनाम गरे। ओ माया गर्न नजान्नेले मायाकै बदनाम गरे, मायाकै बदनाम गरे। माया मलाको दागयो हामीले मेटाउनु छ। माया मलाको दागयो हामीले मेटाउनु छ। यस्तो पो हुन्छ माया भनेर, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। ढुङ्गै भए नि माया देउतै सम्झी पुजौला, देउतै सम्झी पुजौला। ओ ढुङ्गै भए नि माया देउतै सम्झी पुजौला, देउतै सम्झी पुजौला। मायाले पोल्ने घाउ नि मायामै सेकाउनु छ। मायाले पोल्ने घाउ नि मायामै सेकाउनु छ। यस्तो पो हुन्छ माया भनेर, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। तिम्रो र मेरो मायाको आउनु छ।
प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउँदा पल्टाउँदै कार्यक्रम प्रेम समर्पणलाई छुट्याएको निर्धारित समय सकिनै आँटेको छ। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणबाट छुट्टिएर जानुपर्ने हुन्छ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा मैले प्रेमका पानाहरू पल्टाए ललित साउदजीको। प्रियमन, ललितजीको प्रेम कथा धेरै लामो भएकाले यसको दोस्रो भाग अर्को साता प्रसारण गरिनेछ। प्रियमन, ललित साउदजीको प्रेम सफल हुन्छ वा हुँदैन? प्रियमन, प्रियाको साथ पाएर जीवन बिताउनु पर्छ या प्रियाका यादहरू मात्र अँगालेर जीवन जिउनु पर्छ? यो थाहा पाउनका लागि तपाईले अर्को साता प्रसारण हुने ललित साउदजीका बाँकी प्रेमका पानाहरू पल्टाउनेछौँ। सुनेर साथ दिनुहोस् भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रियमन, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि पत्र प्रेषित गर्नुहुने बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ महेन्द्रनगर कटानमा बसोबास गर्दै आउनुभएका र श्री घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस थर्ड इयरमा अध्ययनरत मित्र ललित साउदजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव तथा पत्रको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। साथै तपाई पनि आफ्नो मनको कथा, मनको पीडा, आफ्नो वास्तविक प्रेम कथा प्रेषित गर्न चाहनुहुन्छ भने सोही ठेगानामा पत्र प्रेषित गर्न आग्रह गर्छौँ। प्रियमन, यतिन्जेलसम्म मेरो यो आवाजलाई तपाईकै रेडियो सेटसम्म पुगाउन सहयोग गर्नुहुने दर्पण पारीबाट सारथी हरिशजीलाई विशेष विशेष आभारका शब्दहरू बोल्दै अर्को शनिबारसम्मका लागि तपाईकै सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
तिम्रो साथ पाउँदा खुसी हुने यो मन टाढा भयो भने दुख्छ। ओ तिम्रो साथ पाउँदा खुसी हुने यो मन टाढा भयो भने दुख्छ। संसारका खुसी चाहिँदैन मलाई, संसारका खुसी चाहिँदैन मलाई, तिम्रो साथ भए पुग्छ। माया गर्ने यो मुटुले अन्तै नाता जोड्यो भने कस्तो होला सोच प्रिय, जुनले आकाश छोड्यो भने। जिउँदा पनि सँगै जिउने, मर्दा पनि सँगै मर्ने। हो जिउँदा पनि सँगै जिउने, मर्दा पनि सँगै मर्ने। अरू कोही छैन प्रिय, मैले जति माया गर्ने, मैले जति माया गर्ने। मायाको पुजारी हुँ म, तिमी मेरो देउता हौ। मेरो मनको मान्छे भन्नु तिमी मात्र एउटा हौ।
चाह छैन तिमी सँगै हुन पाए पुग्छ। हो, अरू चाह छैन तिमी सँगै हुन पाए पुग्छ। तिम्रो मन दुख्दाखेरि सँगै रुन पाए पुग्छ, सँगै रुन पाए पुग्छ। तिम्रो साथ पाउँदा खुसी हुने यो मन टाढा भयो भने दुख्छ। ओ तिम्रो साथ पाउँदा खुसी हुने यो मन टाढा भयो भने दुख्छ। संसारका खुसी चाहिँदैन मलाई, संसारका खुसी चाहिँदैन मलाई, तिम्रो साथ भए पुग्छ। माया गर्ने यो मुटुले अन्तै नाता जोड्यो भने कस्तो होला सोच प्रिय, जुनले आकाश छोड्यो भने।